झापाको बिर्तामोडमा रहेको मुक्ति चोकमा वर्षौंदेखि बस्ने उमेश नेपाली अहिले झापाका विभिन्न ठाउँमा हिँडिरहन्छन्। उनलाई ऱ्यापर पनि भनिन्छ, ऱ्याप गाउँछन्। बालेनको निकै ठुलो फ्यान हुनुहुँदो रहेछ। आज हामीले यो भिडियो झापाबाट सम्प्रेषण गर्दैछौँ। उहाँहरू जस्ता युवा आज सडकमा हुनुहुन्छ। उपचारको कमीले भनौँ, उहाँहरूलाई हामीले सडकमै देख्न सक्छौँ। एकजना युवा बालेनको जस्तै गीत गाउन सक्छु, ऱ्याप हान्न सक्छु, बालेन प्रधानमन्त्री हुनुभयो भन्दै उहाँले हामीलाई बालेनप्रतिको चाहिँ एकदमै भनौँ न, उहाँले बालेनप्रति एकदमै विश्वास दिलाउनु भएको छ। उहाँले पनि एक दिन बालेनको जस्तै काम गर्छु भनेर बालेनलाई प्रेरणादायी बनाएर उहाँ अहिले झापाका विभिन्न ठाउँमा हिँडिराख्नु भएको छ। आज उहाँले हान्नुभएको ऱ्याप हामी तपाईँलाई सुनाउँदैछौँ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। उहाँलाई कसले चिन्नुहुन्छ कमेन्ट गरिदिनु होला। आज हामीले यो झापाबाट यो भिडियो सम्प्रेषण गर्दैछौँ। उहाँको ऱ्याप मन पर्यो भने उहाँका लागि।
पोखरी वडा 13, यहाँ देश चलाउने सबै भेडा। मेरो जाल्नु पऱ्यो सरकार, मेरो दाजुभाइ दिदी बहिनीलाई गोली ठोकेर मारे। नेपाली जनतालाई याद छ नि, केपी प्रचण्ड देउबालाई रक्सीको ट्याङ्करमा डुबाएर मार्छु म। आफैमा जङ्गी होइन म गजडी, खाँदिनँ गाँजा, सपना राजा, नेपाली जनता बजाउँदै बाजा। अर्को घरमा दसैँ थियो, मेरो घरमा दशा। सुन्दरले 18 वर्षमा ज्यान फ्याल्दा बुवाको शिर झुकिया छ, आमाको सपना टुट्या छ, सबैले बाउला भनी चिन्थ्यो। जन्म दिने आमा छोरा के भयो भनी चिन्ता थियो, याद। सबैभन्दा ठुलो त अब उहाँले भनेको काम गरेर देखाउनु पर्ने हुन्छ। अब मैले पनि मेहनत गरिरहेको छु, अब हार त मानेको छैन। भोलिको दिनमा त बालेनले पनि सायद चिन्छ होला, यो भिडियो हेऱ्यो भने बालेनले पनि सायद चिन्छ होला। एक लाइनको यो यस्तो यस्तो ऱ्यापरहरू चाहिँ मैले बनाएर हुन्छु। अब सबैभन्दा जिन्दगी परिवारै भन्छु। अब एक छाक खाना खाएर अब 2-3 महिना पनि भइसक्यो। अब राम्रो सम्मान, राम्रो बोली, व्यवहार नै राम्रो गर्नुपर्ने हुन्छ। त्यही कारण पुग्ने गरी जस माया चाहिँ पाएको छ।
पाउनु भएको छ।
हजुर, केजिएफ टिमबाट पनि।
तपाईँलाई धेरैले चिन्नुहुन्छ होइन मुक्ति चोकमा।
हजुर हजुर, नाम मेरो उमेश नेपाली।
हजुरको नाम चाहिँ के दाइ? उमेश नेपाली। हजुरको ऱ्याप हामीले धेरै मिस गरेका छौँ मुक्ति चोकमा होइन, आज एकचोटि रिमाइन्ड गराइदिउँ न।
हस् त एक लाइन आफ्नै कथा जस्तै। अर्को घरमा दसैँ थियो, मेरो घरमा दशा। सुन्दरले 18 वर्षमा ज्यान फ्याल्दा बुवाको शिर झुकिया छ, आमाको सपना टुट्या छ, सबैले बाउला भनी चिन्थ्यो। जन्म दिने आमा छोरा के भयो भनी चिन्ता थियो, याद छ आमा याद छ, मेरो छोरा भोकै भयो भनी चिउरा चपाई खुवाएको, याद छ आमा याद छ, नराम्रो बाटो होइन राम्रो बाटो हिँडेको, काँडालाई होइन फुल रोप्न थालेको, जति पीडा दिए पनि हाँसो दिने यो छोरा अझै नै बाँचेको। बुवाले काँधमा राखेर मेरो छोरा एक दिन ठुलो मान्छे बन्छ फकाउँथ्यो। सानो चोट र बिरामी हुँदा मेरो छोरा के भयो भनी आत्तिन्थ्यो, मन रुवायो मन रुवायो, हाँसो दिन नसके यो छोरा बेकार हो, संसारका लागि लड्दैछु। अधुरो श्रीपेशलाई बुवाको शिरमा लाउने मेरो बाचा पो, दिपेश र दिपनाको सपना काँधमा बोकी हिँडेको, आफूमा सत्य सोच्दा सोच्दा हरायो मेरो होस, दिनमा हो कि रातमा उडिरहेको छु म खुल्ला आकाशमा, बादलभन्दा माथि छ मेरो सोच, म धेरै खुसी हुने फुलको बासना फुलको थुङ्गा मात्र होस्, सोचले म उडिरहेको छु बादलभन्दा माथि पुगेर निलो आकाशलाई छुइरहेको छु, धरतीमा अरूभन्दा दुई अगाडि हिँडिरहेको छु, आफ्नै छोराको लागि म धरती आकाशमा सोचिरहेको छु। माया लाग्छ साथी र भाइको पुरानो दिनहरू सम्झिन मन लाग्दैन, झ्याउ लाग्छ, दिमाग हुन्छ क्र्याक, म स्वतन्त्रमा बाँचिरहेको छु, राजकुमारको सपना प्रेत साईको थियो अहिले सत्य बाँच्छु, मेरो साथी नि आकाशमा उड्ने पन्छी बाँच्छु, भन्नेले भन्छ नाना थरी दिमागमा राख्दिनँ, मनमा घाउ छ अझै नि म हाँस्न सक्दिनँ। जिन्दगीमा संसारलाई पुग्ने गरी सपना बुन्दै एक्सर्साइज ऱ्यापमा गाउँदै बच्चादेखि बुढोलाई नि हाँसोमा पार्दै मेरो दाहिने हातमा माइकिङ गर्दा यो संसार नै स्वर्ग छ सोचमा डुबिरहेको छु, म नेपाल देशको राजकुमार बाँच्छु। मेरो नाम उमेश, मेरो कान्छो भाइ हो दिपेश, दिपेशको बहिनी हो विपना, दैवसँग कसम खान्छु म, सुन्दर संसार त बनाएर छाड्छु म, संसारले पुग्न दुनियाँ राज गर्छु म, आफैमा वीर दुख्दैन मेरो शिर, पैसाले आगो बाल्छु रक्सीलाई मेट्छु, अब जन्मिने छोरा स्वर्गमै राख्छु, बुवाको शिर झुक्या छ, शिरमा लाउन मैले खोजेको, अझै नै भन्छ हिन्दू हिन्दू हिन्दू, तिमीले सिद्धार्थ बुद्धको पान्ना पल्टाएको छैन के, मैमाथि गरेर विश्वास पुरा बसेर उज्यालो गरिदिन्छु, आमा र बुवाले गरिसके वर्तमान भविष्य खोजेर हिँडिरहेको छु म, मुक्ति चोक मेरो सिंहासन, भोलि चल्छ नेपाली देशमा मेरो आफ्नै निजी शासन। 13 वर्षबाट सुरुवात थियो, 12 वर्ष मेहनत, आज मैले 25मा दुनियाँ खाइसकेँ, गाँदिनँ यम भन्दिनँ यम, यमलाई पनि सलाम छ, हिपहपको नाम मेरो युकिङ हो, कहाँ छ लौरे युनिक पोइन्ट 555 मिस्टर डी साकार बालेनले आज पनि फाइनल छ रबाजकै यसलाई यति नै।
बालेन शाह तपाईँको फ्यान हो, तपाईँ फ्यान हुनुहुन्छ बालेन शाहप्रति?
फ्यान भन्दा पनि अब एउटै बाटो रबाजबाट चाहिँ मैले पनि अहिले अब कति ऱ्यापहरू अब जुन गरिबको लागि आवाज लाइनिङ हानिरहेको हुन्छ, बालेनजीले पनि हिजोको दिनसम्म त्यही आवाजबाट आज प्रधानमन्त्रीको कुर्सीमा पुग्नु भएको छ।
बालेन शाहलाई के भन्नुहुन्छ यहाँबाट? आज उहाँ प्रधानमन्त्री हुनुभएको छ, एउटै लाइनिङबाट तपाईँहरू जानुभएको होइन, आज प्रधानमन्त्री बन्नुभएको छ, के भन्नुहुन्छ?
हजुर हजुर, सबैभन्दा ठुलो त अब उहाँले भनेको काम गरेर देखाउनु पर्ने हुन्छ। अब मैले पनि मेहनत गरिरहेको छु, अब हार त मानेको छैन। भोलिको दिनमा त बालेनले पनि सायद चिन्छ होला, यो भिडियो हेऱ्यो भने बालेनले पनि सायद चिन्छ होला। एक लाइनको यो यस्तो यस्तो ऱ्यापरहरू चाहिँ मैले बनाएर हुन्छु। अब अहिलेको जेनजीको आन्दोलनबाट मेरो ऱ्यापको गीतहरू अहिले अब कति कुरा ऱ्यापहरू अब केपी प्रचण्ड देउबालाई बनाएको ऱ्याप गीतहरू अझै मेरो एक्स्ट्रा छ, किन मिल्छ एक लाइन यही अब यो यस्तो यस्तो ऱ्यापमा म खर्च गरेर हुन्छ दिमाग चाहिँ।
सुन्न मिल्छ त्यो? एक लाइन हानिदिनु न।
पतम पोखरी वडा 13, यहाँ देश चलाउने सबै भेडा, मेरो जालो परि सरकार, मेरो दाजुभाइ दिदी बहिनीलाई गोली ठोकेर मारे, नेपाली जनतालाई याद छ नि केपी प्रचण्ड देउबालाई रक्सीको ट्याङ्करमा डुबाएर मार्छु म, आफैमा जङ्गी होइन म गजडी, खाँदिनँ गाँजा, सपना राजा, नेपाली जनता बजाइदे बाजा, राज गर्छु म साँच्चीकै राजा। 52 सालमा माओवादीको द्वन्द्व थियो, 56मा जन्मेको, 58 राजा मार्दा 2 वर्षको थिएँ म, त्यो बेला माओवादीले भेटे आर्मी भन्दा मार्थ्यो, आर्मीले भेटे माओवादी भन्दा मार्थ्यो, 3 करोड जनता निकन्टरमा बाँचेको, जान छ रोकमनी रोल्पा, देशभरि जगाइदिन्छु माओवादी, हातमा खुकुरी बोकी माग्नु छ भविष्य, आज देश कुकुर चलाएर बिग्रे नेपाली दाजुभाइ किन दिँदै जान्छ खाडीमा, पसिना बगाउन नेपाली देश सम्झी फर्कियाऊ। अँध्यारो अँध्यारो म बिजुली बत्ती बालिदिन्छु, सबैले लान्छु काठमाडौँ, वर्षको दरबारहरू भत्काइदिन्छु, भ्रष्टाचार गर्नेलाई तराई घाममा बस्छमा झारिदिन्छु, रहरले होइन बाध्यले छिरे म देश चलाउने भ्रष्टाचार बढोत्तर काठमाडौँ, भ्रष्टाचार गरेको छ कुरा त ठुलो ठुलो, विकास गर्न छोड पाइला काठमाडौँको फोहोरलाई हटाउन सो दिमागभरि फोहोरले घोच्या छ, त्यो फोहोरलाई हटाएर गिद्धीलाई खोज, ठुलो ठुलो महल र ठुलो ठुलो दरबारभित्र लुक्या छ, बाह्र कालो गाडी कालो सिसाभित्र बन्द छ, बाटोभरि आर्मी ट्राफिकको लड्को छ, जसले देशलाई घात गर्यो त्यसलाई साथ दिया छ, त्यसलाई कुकुर नबन्ने कसलाई भन्नु त बाटो अन्त मोडिदिन्छु। बागमती खोला जुन धमिलो देख्छु, आएर समाइदियो यो मेरो हात, मान्दिनँ हार एक्लै भए पनि हलो जोतेर खाउँछु म दिनका रात, म इन्सान बिहान बेलुका खाना गर्छु किसान, एक्सर्साइज गर्छु म खेतमा गएर हललाई जोत्छु, जति अन्न फल्छ त्यो बाँडेर खान्छु, मागेर मात्र हेर म झुपडीमा बसेर पनि दरबार दिन सक्छु। देखायो नक्सा दियो जमिन, भारतको मोदी खबरदार, चाहियो आफ्नै वापस जमिन जमिन। यो लाइनिङहरूको गीतहरू अहिले पनि अन्डरग्राउन्डै छ, कुनै दिनमा चाहिँ मेहनत गरिरहेको छु, एल्बममा आउला, मेहनत गरिरहेको छु। हजुर
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर।
हामीले उमेश नेपालीले गाउनुभएको र्याप तपाईँहरूलाई सुनायौँ। उहाँ अझै पनि बिर्तामोड आसपासमै हुनुहुन्छ। डोमालाल रङ्गशालामा उहाँलाई देख्न सकिन्छ अहिले पनि। हरेक दिन खाना खुवाउन केजिएफले खाना खुवाउने ठाउँमा आउनुहुन्छ, खाना खाएर जानुहुन्छ। यस्ता युवाहरू धेरै छन्। आज यो भिडमा उमेश नेपाली जस्ता मान्छेहरू धेरै हुनुहुन्छ। आज उहाँहरूसँग कला छ, गला छ, उहाँहरूले धेरै कुराहरू सिक्नु भएको छ। आज उहाँहरू सडकमा हुनुहुन्छ। यो भिडियो मैले झापाबाट सम्प्रेषण गरेँ। एकदमै मेहनती हुनुहुन्थ्यो, मुक्तिचोकमा पनि बस्नुहुन्थ्यो। अहिले चाहिँ मुक्तिचोक छोड्नु भएको छ र मुक्तिचोक छोडेर अहिले विभिन्न ठाउँमा, झापाका विभिन्न ठाउँमा घाम पानी नभनी उहाँलाई हरेक ठाउँमा देख्न सकिन्छ। उहाँका बारेमा तपाईँ के भन्नुहुन्छ, कस्तो लाग्छ? एउटा युवा सडकमा हुन्छ, एकचोटि मुक्तिचोकमै बस्नुभएको थियो। यो भिडियो तपाईँहरूमाझ पुर्याएँ। केही छोडिदिनु होला उहाँका लागि, सम्मान।